आमा मम्मी हेर्नु त्यो खोला। बेला बसदेखि यस्तो हेर्नै पाएको छैन।
चलेकोदेखि अब हामी खोल्लै खोला खोल्लै।
एउटा खोला आउँछ। त्यो चाहिँ बसदेखि चाहिँ देख्नु एउटा पुल पनि आउँथ्यो नि होइन मम्मी?
त्यो चाहिँ हिमालको नेटवर्क
ए त्यहाँसम्म त्यो सगरमाथा भयो।
मकालु।
रत्नबाबाको घरदेखि पो हो त्यो हेरेको सगरमाथा देखेको क्या छिटो उठ्दै मलाई र
मकालु हो त्यो, मकालु सगरमाथा।
दुईटा भाइ बहिनी, दिदी भाइ।
मार्देऊ अब।
कोल बोटी।
भयो अब।
कमल खोला सुनेको छ तिमीहरूले?
होला नि।
ल अलिक सिधा कुकुर कसले लगाइदिएको त्यो? मकालु हो त्यो। अन्त मुसा त्यता होइन, यता त यो त मकालु हो, त्यो देखिन्छ मकालु हिमाल। मैले यो बाटो खुट्टाले हिँडेको छ क्या यो। तल्लोपट्टि।
के गर्नु?
यतादेखि पर गएको।
यत्रो टाढो पो आएको? पाखरीबास भनेको होइन त नि?
बेहुलीको घर चाहिँ पाखरी बसेको छ नि त, बेहुलाको हेर्दा।
यहाँदेखि चाहिँ अनि हिले पुऱ्याइदिएको तिमीलाई?
ए होइन, त्यो त उता हो, पिडिआरसँग छ क्या।
बडा बाउ टोकेर गेटमा यहाँबाट
यहाँनिर
दिपेशको बाउ यहाँ
यहाँनिर यहाँ
माथिबाट ढुङ्गा आएर
हिँड्नु हुँदैछ अनि
यहाँबाट
यहाँ काम गर्ने नै मै हुँ।
त्यो चाहिँ
यो भिर फुटाउने, यो ब्लास्टिङ गर्ने, यहाँ त्यो अनि ढुङ्गा फुटाउँदाखेरि माथिबाट ढुङ्गा खसेर चाहिँ थिचेर पर्ने।
फेरि निदाएछ।
त्यहाँ निदाउनुलाई नै त गएको होला नि।
घर पो बनाउनु पर्छ होला गाउँमा।
यो चाहिँ हो जेन्युन अर्किड, सुनहरी भन्छ यसलाई। यो चाहिँ हाम्रो भोगटेको बोटमा उम्रेको छ। हाम्रो भोगटेको बोट यस्तो खतरा छ यहाँ। यो भोगटेको बोटमा चाहिँ सुनहरी अर्किड छ। यहाँ अम्बा, यहाँ घर। यो चाहिँ अरुण थर। ओहो है, ल अरुण हो। यो बाँध हामी देख्न सक्छौँ यहाँ, निकै ठुलो बाँध बाँधिसकेको रहेछ। मान्छेहरू हिँडिरहेको छ अहिले।